मन्तव्यको लागि नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ एनटिबिए गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष बाबुराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सबै कुरा आइसकेको छ, नबोलौँ भनेको पर्यटन सचिवज्यूको टाइम पनि छैन, त्यही पनि आफ्नो केही थोरै 1-2 मिनटमै कुरा राखेर म बिदा हुन चाहन्छु। पर्यटनको राजधानी पोखरामा लगानीको हिसाबले हेर्ने हो भने दोस्रो ठुलो लगानी पर्यटक यातायात क्षेत्रमा नै रहेको छ। हरियो नम्बर प्लेटका सवारीले पर्यटन क्षेत्रमा पुर्याएको योगदान यहाँहरू सम्पूर्णमा सर्वविदितै छ। पर्यटक यातायात व्यवसायको पीडा नै रातो प्लेटका सवारी साधन र छिमेकी मुलुकबाट आउने सवारी साधनहरू रहेका छन्। प्राइभेट प्लेटका सवारी साधनहरूले पनि कमर्सियल रूपमा काम गरिदिने र विदेशी मुलुक विशेष गरी भारतीय नम्बर प्लेटका सवारीले पनि यहाँ आएर निर्बाध रूपमा सिटी टुर लगायत सबै ठाउँमा पुगिदिने गरेपछि पर्यटन व्यवसायको हालत कहाँ पुग्छ होला। हुँदा हुँदा अहिले आएर मुक्तिनाथसम्म पनि भारतीय सवारी साधनहरू जाने गर्दछन्। एनटिबिए गण्डकी प्रदेशको स्थापना कालदेखि नै विदेशी नम्बर प्लेटका सवारी साधनहरू दृश्यावलोकनदेखि मुक्तिनाथ जाने कुरामा रोक लगाउनको लागि धेरै प्रयासहरू भए, तर राज्यको फितलो नीतिले गर्दा हाम्रा धेरै प्रयासहरू सफल हुन सकेनन्। यहाँनिर प्रदेश सरकार तथा सङ्घीय सरकारको कमजोरी हो जस्तो लाग्दछ मलाई। ठिक छ, विदेशी सवारी साधनहरू हाइवे मार्फत आफ्नो गन्तव्यमा पुग्ने अनि त्यहाँको दृश्यावलोकन लगायत अन्य एक्टिभिटिजहरूमा त्यहीँको सवारी प्रयोग गर्नुपर्दछ भन्ने हाम्रो माग हो। हामी टाढा जानु पर्दैन, यहीँ दार्जिलिङ, सिक्किम, गान्तोकका हामी आफै जाँदा, गान्तोकमा हामी आफै जाँदा पनि हाम्रा सवारीलाई बोर्डरमा नै थन्काउन लगाई हामीलाई त्यहीँको लोकल सवारी प्रयोग गर्न लगाइन्छ। त्यसैले हामीले अहिलेसम्म विदेशी सवारीलाई कसरी दृश्यावलोकन लगायतका ठाउँहरूमा रोक लगाउन सकिन्छ भन्नेमै रह्यो। ऐन नीति नियम नै त्यस्तै छ। तर अबको हाम्रो पहल भनेको भन्सारमा लाग्ने भन्सार शुल्क कसरी कम गराउन सकिन्छ भन्नेमा लाग्नुपर्ने देखिन्छ। म प्रमुख अतिथि समक्ष के कुरा राख्न चाहन्छु भने र केन्द्रका अध्यक्षज्यू समक्ष छिमेकी मुलुकबाट सवारी साधन आयात गर्दा लाग्ने 240% भन्सार शुल्कलाई केही हदसम्म कम गराउन पहल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। छिमेकी मुलुकमा 18-20 लाखमा पाइने सवारी साधन हाम्रो मुलुकमा भित्रिन साथ 65-70 लाख पर्छ। यसले गर्दा हाम्रो सवारी साधनहरू महँगो पर्न जान्छ। हाम्रो व्यावसायिक प्रतिस्पर्धा त्यही 18-20 लाख पर्ने सवारी साधनसँग गर्न परिरहेको हुन्छ। यसले गर्दा पर्यटक यातायात व्यवसायीहरू साह्रै मर्कामा रहेको पनि म जानकारी गराउन चाहन्छु। म सरकारले ल्याइराखेको इम्बोस नम्बर प्लेटमा हरियो नम्बर प्लेटको पहिचान कायम हुनुपर्छ भन्ने माग पनि हामी उठाउँदै आइरहेका छौँ। यसलाई केन्द्रबाट पनि थप पहलको लागि पहल गरिदिनु हुन केन्द्रीय अध्यक्ष र पर्यटन सचिव समक्ष म अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू अगाडि नै आइसकेका छन्। म अन्त्यमा आज कारोबार नगदमा गरौँ, भोलि पछुताउनु पर्दैन भन्दै एनटिबिए गण्डकी प्रदेशको छैटौँ वार्षिक साधारण सभा तथा पारिवारिक वनभोज कार्यक्रम पनि रहेकोले प्रमुख अतिथि, विशेष अतिथि तथा उपस्थिति सबैजना सहभागीहरू, सदस्यज्यूहरूले यस वनभोज कार्यक्रम रमाइलो गरी मनाउन अनुरोध गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।